नमस्ते भाइ बहिनीहरू, तपाईहरुलाई गुरुबाको डिएनए च्यानलमा स्वागत छ, अर्थात् डिजिटल नेपाली एकाडेमीमा म स्वागत गर्न चाहन्छु। र आज मैले तपाईहरुलाई प्रेरणार्थक वाक्यान्तरणका बारेमा केही जानकारी दिने उद्देश्यले भिडियो बनाउन खोजिरहेको छु। र यसमा तपाईहरुले प्रेरणार्थक क्रिया के हो, प्रेरणार्थक क्रिया कसरी बनाइन्छ र प्रेरणार्थक क्रियाको वाक्यान्तरण प्रक्रिया कस्तो छ भन्ने बारेमा चाहिँ जानकारी पाउन सक्नुहुन्छ। र तपाईहरुलाई मेरो अहिलेसम्म आइराखेका जति पनि भिडियोहरू छन् तिनीहरूलाई हेरेर लाइक, सेयर र कमेन्ट गर्नका लागि चाहिँ अनुरोध गर्छु। र जो नयाँ हुनुहुन्छ तपाईहरुले सब्सक्राइब गरिदिनु भयो भने आगामी दिनहरूमा अझै उत्साहका साथ म यस्तै खालका उपयोगी भिडियोहरू बनाउनका लागि अझ उत्साहित हुनेछु। र आज पनि हामी यो प्रेरणार्थक वाक्यको वाक्यान्तरण कसरी गरिन्छ भन्ने विषयमा चाहिँ छलफल गर्दैछौँ र अब हामी सुरुवात गर्दैछौँ। जस्तो कि प्रेरणार्थक भनेको के हो त भन्ने विषयमा चाहिँ सुरुमा थोरै जानकारी दिएको छु। जस्तो कसैलाई काम गर्नका लागि प्रेरणा दिने क्रियापद नै प्रेरणार्थक क्रियापद हो। यस्तो क्रियापद प्रयोग भएको वाक्यमा मूल धातुमा के गरिन्छ त भने आउ प्रत्यय अथवा न थपेर लगाउ प्रत्यय जोडिन्छ र अनि त्यस पछाडि प्रेरणार्थक क्रिया बन्छ। र प्रेरणार्थक वाक्यको सूत्र के हो त? यसलाई सूत्रात्मक रूपमा पनि यहाँ प्रस्तुत गर्ने प्रयास गरेको छु। जस्तो कि सूत्र भयो भने तपाईहरुलाई पढ्न सजिलो हुन्छ, त्यसैले गर्दाखेरि कतिपय व्याकरणात्मक कुराहरूको चाहिँ मैले सूत्रबद्ध गरेर चाहिँ त्यसलाई अगाडि ल्याउने प्रयास गरेको छु। जस्तो कि पहिलोमा के हुन्छ त, प्रेरणार्थकमा प्रेरक कर्ता हुन्छ, प्रेरक कर्तापछि प्रेरित कर्म हुन्छ, प्रेरित कर्ममा धातु जोडिएको हुन्छ, त्यस पछाडि आएर आउ प्रत्यय जोडिन्छ अनि मिलेन त्यो आउ प्रत्यय भनेदेखि न थपेर लगाउ गरिन्छ अनि त्यसपछि कालबोधक प्रत्यय जोडिएको हुन्छ। यसरी चाहिँ के हुन्छ त भनेदेखि प्रेरणार्थक क्रिया बन्छ। तर यो कालबोधक प्रत्यय जुन छ त्यो कालबोधक प्रत्यय जोड्नका लागि चाहिँ हामीले केलाई ध्यान दिनुपर्ने हुन्छ त भने हामीले नयाँ थपेको जुन चाहिँ प्रेरक कर्ता छ त्यही कर्तालाई आधार बनाएर चाहिँ त्यो कालबोधक प्रत्यय थप्नुपर्ने हुन्छ। भनेको अर्थ प्रेरक कर्ताको लिङ्ग, वचन, पुरुष, आदर यो चारवटा कुरालाई चाहिँ सम्झिनुपर्ने हुन्छ। हामीले प्रेरक कर्ता जुन लिङ्ग, जुन वचन, जुन पुरुष र जुन आदरको थपिएको छ अन्तिममा कालबोधक प्रत्यय पनि त्यही लिङ्ग, त्यही वचन, त्यही पुरुष र त्यही आदरको राख्नुपर्छ। यसलाई चाहिँ हामीले ख्याल गर्नुपर्ने हुन्छ। यसरी हामी प्रेरणार्थक क्रियाको निर्माण गर्छौँ। र प्रेरणार्थक वाक्य निर्माण गर्दाखेरि अपनाउनु पर्ने प्रक्रियाहरू के छन् त? हामी दोस्रो चरणमा यी कुराहरूको बारेमा छलफल गर्दैछौँ। र एक नम्बरमा के भनिएको छ भने अप्रेरणार्थक वाक्यलाई प्रेरणार्थकमा परिवर्तन गर्दा नयाँ प्रेरककर्ता राख्नुपर्छ। नयाँ प्रेरककर्ता भनिसकेपछि तपाईहरुलाई जुन इच्छा लाग्छ त्यही राख्न सक्नुहुन्छ। भनेको अर्थ हो जुनसुकै लिङ्ग, जुनसुकै वचन, जुनसुकै पुरुष र जुनसुकै आदरको राख्न सकिन्छ। नाम राखे पनि हुन्छ, सर्वनाम राखे पनि हुन्छ, त्यसमा केही फरक पर्दैन। र जुनसुकै आफ्नो इच्छा अनुसारको प्रेरककर्ता राख्नुपर्छ। दोस्रोमा भनिएको छ यस्तो प्रेरककर्ता चाहिँ जुनसुकै लिङ्ग, जुनसुकै वचन र पुरुष अनि आदरको हुन सक्छ। त्यसैले गर्दाखेरि यसमा यही नै राख्नुपर्छ भन्ने कुरा कुनै निश्चित छैन। अनि दिएको वाक्यको कर्तामा लाई विभक्ति थपेपछि प्रेरित हुन्छ। अघि हामीले सूत्रमा के भनेका थियौँ? पहिले प्रेरक भनेका थियौँ, प्लस गरेपछि प्रेरित भनेका थियौँ। त्यो प्रेरित कसरी बनाउने हो त भन्दाखेरि दिएको वाक्यको जुन कर्ता छ त्यो कर्तामा लाई विभक्ति थपेपछि के हुन्छ त? प्रेरित हुन्छ। अनि प्रेरित कर्म बनाइन्छ, त्यो कर्म हुन्छ त्यतिखेर। अनि क्रियापदको धातुमा आउ प्रत्यय थपिन्छ, मिल्दासम्म आउ प्रत्यय थपेर बनाइन्छ। अनि मिल्दैन भने न थपेर लगाउ गर्न सकिन्छ। यसरी हामी प्रेरणार्थक धातु बनाउँछौँ। अनि त्यसपछि प्रेरणार्थक वाक्य सामान्यभूत, पूर्णपक्ष, अज्ञातभूतको छ भनेदेखि त्यस्तो परिस्थितिमा कर्तामा ले जोड्नुपर्छ।
अन्यथा ले नजोडे पनि हुन्छ, आवश्यक छैन त्यस्तोमा। कतिपयले के गर्नुहुन्छ त भनेदेखि सामान्य वर्तमान छ भने पनि प्रेरकमा ले जोडेको देखिन्छ, अपूर्ण भूत अथवा अपूर्ण वर्तमान छ भने पनि ले जोडेको देखिन्छ, अभ्यस्त भूतमा पनि त्यसै गरेको देखिन्छ। तर त्यो आवश्यकता होइन। आवश्यकता कहाँनिर हो त भनेदेखि सामान्य भूत, पूर्ण पक्ष र अज्ञात भूत, यतिमा मात्रै हो। यसमा पाँचवटा पक्ष पर्छन्। भनेको पूर्ण भूतमा भने पूर्ण भूत, पूर्ण वर्तमान र पूर्ण भविष्यतलाई पूर्ण पक्ष भनिन्छ, हैन। अनि सामान्य भूत एउटा भयो, चार भयो, अनि अज्ञात भूत एउटा गर्दा पाँच भयो। यति पाँचवटा जुन चाहिँ यो पक्षहरू छन् ती पक्षहरूमा चाहिँ हामी के गर्छौँ त कर्तासँग ले जोड्छौँ, होइन भनेदेखि अरू बाँकीमा ले जोड्दैनौँ। कारण किन त भनेदेखि अप्रेरणार्थक वाक्य प्रेरणार्थक बनाउँदाखेरि अकर्मक क्रिया छ भने पनि कर्तामा लाई जोडिएको कारणले त्यहाँ कसलाईको उत्तर आउँछ, त्यसै कारणले गर्दाखेरि त्यसलाई चाहिँ हामी के भन्छौँ त सकर्मक वाक्यका रूपमा हेर्छौँ। त्यसै कारणले गर्दाखेरि प्रेरित कर्ममा लाई थपिसकेपछि त्यो सकर्मक हुन्छ र सकर्मक भएको कारणले सकर्मक हुँदाको अवस्थामा सामान्य भूत, पूर्ण पक्ष तिनटा र अज्ञात भूतका कर्तासँग चाहिँ ले जोड्नुपर्ने अवस्था हो। यो कुरालाई चाहिँ ध्यान राख्नुहोला। अनि त्यसपछि प्रेरणार्थक वाक्य यदि सामान्य भूत यो भइसकेको छ, 6 नम्बरमा हेर्नुहोस्, क्रियापदको कालबोधक प्रत्यय राख्दाखेरि प्रेरक कर्ताको लिङ्ग, वचन, पुरुष र आदर अनुरूपको राखिन्छ। किनभनेदेखि प्रेरक कर्ता हामीले जो थपेको छ त्यही थपिएको प्रेरक कर्ता अनुसार चाहिँ के हुनुपर्छ, क्रियापद चाहिँ निर्माण हुनुपर्छ। 7 नम्बरमा छ, यसरी अप्रेरणार्थक वाक्यलाई प्रेरणार्थकमा परिवर्तन गर्दा दिएको वाक्यको काल, पक्ष, भाव अनि त्यसपछि करण अकरण आदि जस्ता कुराहरूमा चाहिँ परिवर्तन गर्नु हुँदैन। किनभनेदेखि दिएको वाक्य जुन काल, पक्ष अथवा अन्य कुराहरू जो जति यहाँ उल्लेख गरिएका छन् ती कुराहरू जो जस्तो अवस्थामा छ त्यही अवस्थामा राख्नुपर्छ। बाँकी एउटा मात्रै हामी अप्रेरणार्थक वाक्यलाई प्रेरणार्थक बनाउँछौँ, त्यति मात्रै हामीलाई परिवर्तन गर्ने अधिकार दिएको छ। अब प्रेरणार्थक धातुहरू कसरी बन्छन् त भन्ने कुराहरूमा चाहिँ मैले यहाँ केही नमुनाहरू दिएको छु। जस्तो कि प्रेरणार्थक धातुमा कतै चाहिँ हामी आउ प्रत्यय थप्छौँ, कतै चाहिँ न प्रत्यय थपेर लगाउ गर्छौँ। अब त्यस्ता धातुहरू कुन कुन छन् त भन्ने कुराहरूमा यसो सामान्य मात्रै जानकारी दिने उद्देश्यले चाहिँ त्यसलाई यहाँ राखेको छु। जस अन्तर्गत हेर्नुहोस् त, प्रेरणार्थक धातु बनाउने तरिका, जस्तो भन धातु छ, भन धातुमा न प्रत्यय थपेर लगाउ गरेपछि भन्न लगाउ हुन्छ, भनाउ हुँदैन, त्यही कारणले गर्दाखेरि भन्न लगाउ बनाएको। अनि त्यस पछाडि पढ धातु छ, पढ धातुमा चाहिँ के हुन्छ त भनेदेखि सिधै हामीले के गर्न सक्छौँ, पढ धातुमा चाहिँ आउ प्रत्यय जोड्न सक्छौँ। आउ प्रत्यय जोड्दाखेरि के हुन्छ त भनेदेखि जस्तो कि यो पढ धातु भयो होइन, पढ धातुमा चाहिँ हामी के गर्छौँ त सिधै आउ प्रत्यय जोड्छौँ। सिधै आउ प्रत्यय जोड्दाखेरि यो के हुन्छ त पढाउ हुन्छ। यसरी चाहिँ हामी के गर्छौँ त यसमा पढ धातुका माध्यमबाट चाहिँ यो प्रेरणार्थक धातुको निर्माण गर्छौँ हामी। अनि त्यस्तै सार धातु छ, सार धातु चाहिँ के हुँदैन, सराउ हुँदैन। सराउ नहुने कारणले गर्दाखेरि के गरिन्छ, सार न लगाउ बनाइन्छ। यसरी चाहिँ न प्रत्यय थपेर लगाउ गर्नुको कारण चाहिँ त्यो हो। यसलाई अलिकति घुमाउरो प्रेरणार्थक भन्ने गरिन्छ। यस्ता धातुहरू चाहिँ सोझो प्रेरणार्थक हुन्छन् भनेदेखि न थपेर लगाउ गरिएका धातुहरू चाहिँ के हुन्छन् त घुमाउरो प्रेरणार्थक हुन्छन्। लेख धातुमा आउ प्रत्यय जोड्दा लेखाउ भयो, सुन धातुमा आउ प्रत्यय जोड्दा सुनाउ भयो। यसरी चाहिँ हामीले कतिपयमा चाहिँ सिधै आउ प्रत्यय जोडेर बनाउँछौँ भने कतिपयमा चाहिँ हामी के गर्छौँ त एकैचोटि त्यसरी बनाउँछौँ। जस्तो भन्न लगाऊ भयो, पढाउ भयो, अनि त्यस्तै फेरि सार्न लगाऊ भयो, लेखाउ भयो, त्यस्तै दिन लगाऊ, दि धातुबाट चाहिँ दि प्लस न जोडेर अनि त्यसपछि लगाउ गरिन्छ। दिन लगाऊ हुन्छ, जान लगाऊ हुन्छ, अनि सुनाउ चाहिँ सिधै हुन्छ। सुन धातुमा आउ प्रत्यय जोडेर बन्छ। यसरी चाहिँ हामी प्रेरणार्थक धातुहरूको निर्माण गर्छौँ। अब यसबाट वाक्यहरूको निर्माण कसरी हुन्छ त, वाक्य कसरी बनाइन्छ त भन्दाखेरि जस्तो कि ऊ हिँड्छ भन्ने पहिलो वाक्य छ। ऊ हिँड्छ भन्नेमा चाहिँ हामीले के गर्यौँ त, आमा प्रेरककर्ताको रूपमा राख्यौँ हैन। आमा प्रेरक रूपमा राखिसकेपछि आमा उसलाई हिँडाउनुहुन्छ भनियो। अब जस्तो कि यहाँ को को के के हो त अघिको सूत्र अनुसार हेर्नुहोस् है। सूत्रमा मैले के भनेको थिएँ, सुरुमा प्रेरक हुन्छ, अनि प्रेरित बनाइन्छ, अनि त्यसपछि धातुमा आउ प्रत्यय थपिन्छ, अनि त्यसपछि के गरिन्छ, यदि मिल्दैन भने नथपेर लगाउ गरिन्छ, अनि त्यसपछि कालबोधक प्रत्यय राखिन्छ भनेर चाहिँ मैले सूत्र अघि दिएको थिएँ। अब त्यही अनुसार तपाईँले हेर्नुहोस् त, यहाँ मैले छुट्याइदिएको छु। आमा चाहिँ के हो त, प्रेरक कर्ता हो भने ऊ चाहिँ कर्ता थियो यहाँ अघि हैन, दिएको कर्ता त यो हो नि। यसमा हामीले के थप्यौँ त, लाई प्रत्यय थपेर चाहिँ प्रेरित बनायौँ, यो प्रेरित कर्म हुन्छ। अनि त्यसपछि हिँड धातु छ हैन, हिँड धातुमा हामी के गर्छौँ त भनेदेखि जस्तो कि यहाँ हिँड धातु छ, हिँड धातुमा चाहिँ आउ प्रत्यय थपेर चाहिँ हिँडाउ बनाउँछौँ। अनि त्यसपछि अब प्रेरणार्थक प्रत्यय थपिएको छ, आउ प्रत्यय प्रेरणार्थक प्रत्यय हो भनेदेखि नु हुन्छ, यो चाहिँ के राखिएको त, कालबोधक प्रत्यय राखिएको। कारण किन, कसको आधारमा राखेको यो भनेदेखि हामीले आमा भनेर चाहिँ के राखेका छौँ, प्रेरक कर्ता राखेका छौँ। प्रेरक कर्ता आमा राखिएको कारणले गर्दाखेरि हामीले के गर्यौँ त, यसमा नु हुन्छ भनेर राख्यौँ। किन छको रूप राखेको? अब तपाईँले के बुझ्नु पर्यो त भने दिएको वाक्य के छ त भने सामान्य वर्तमानमा छ। दिएको वाक्य सामान्य वर्तमानमा भएको कारणले गर्दाखेरि के गरियो त, प्रेरणार्थक क्रियापदको अन्तिमको कालबोधक रूपायक पनि के गरियो त, सामान्य वर्तमानमा राखियो। यसरी चाहिँ हामीले के गर्छौँ त, अप्रेरणार्थक वाक्यलाई प्रेरणार्थकमा बदल्छौँ। यस्तो खालको अवस्था रहन्छ। कालबोधक प्रत्यय चाहिँ दिएको वाक्य सामान्य वर्तमानमा भएको कारणले नु हुन्छ प्रत्यय राखिएको हो भनेर चाहिँ त्यहाँ जानकारी दिइएको छ। अर्को हेर्नुहोस् त, जस्तो कि तुलसा पुस्तक पढ्दैछ। अब यसले अपूर्ण वर्तमानलाई सङ्केत गरेको छ होइन त, पढ धातुमा दै प्रत्यय जोडेर छे गरिएको छ, त्यो के हो त, अपूर्ण वर्तमानको रूप हो। यसमा के गरियो त, गुरु चाहिँ के राखियो, प्रेरक कर्ताका रूपमा राखियो। गुरु चाहिँ प्रेरक कर्ता हो। तुलसा चाहिँ के थियो, दिएको वाक्यको कर्ता थियो, यसमा लाई थपेर प्रेरित बनाइयो। अनि पुस्तक जस्ताको त्यस्तै कर्म छ, अनि पढाउँदै हुनुहुन्छ बनाइयो। किन? किनभनेदेखि पढ धातुमा आउ प्रत्यय जोड्दा पढाउ भयो, अनि अपूर्ण पक्ष छ यहाँ, यी अपूर्ण वर्तमान, त्यस कारणले दै प्रत्यय थपियो। अनि त्यसपछि हुनुहुन्छ किन राखिएको त भनेदेखि यो हुनुहुन्छ कोसँग मिल्छ त भने गुरुसँग मिल्छ, किनभने प्रेरक कर्ता हामीले उच्च आदरको राखेका छौँ, त्यसो हुनाले यो हुनुहुन्छ पनि के हो त, उच्च आदरको क्रियापद हो। यसरी बनाइएको छ। दिएको वाक्यमा अपूर्ण वर्तमान कालको प्रयोग गरिएको हुनाले दै प्रत्यय थपेर हुनुहुन्छ प्रत्यय राखिएको हो भन्यो हैन। त्यस्तै गरी स्पर्शले के गरोस् त, गृह कार्य गरेको थियो भन्यो। गरेको थियो कुन काल पक्षमा छ, पूर्ण भूतकालको पक्षमा छ। गर धातुमा एको प्रत्यय जोडेर थियो गरिएको छ। त्यसो भएको हुनाले यो चाहिँ के छ त भने पूर्ण भूतकालमा छ यो वाक्य। त्यसो हुनाले बनाउने वाक्यलाई पनि हामीले के गर्नुपर्छ, पूर्ण भूतकालमै बनाउनुपर्छ। जस्तो कि काकाले स्पर्शलाई गृह कार्य गराउनु भएको थियो भनियो। अब किन त भन्दाखेरि अब यहाँ के भयो, काका चाहिँ हामीले प्रेरककर्ताका रूपमा राख्यौँ। अघि मैले भनेको थिएँ पूर्ण पक्षका हरेक वाक्यको कर्तामा के हुन्छ त, ले विभक्ति जोडिएको हुन्छ। त्यसो हुनाले यहाँ ले विभक्ति छ। अनि त्यस पछाडि स्पर्श दिएको वाक्यको कर्ता हो, त्यसमा लाई थपेर प्रेरित बनाइयो, स्पर्शलाई भयो। अनि गृह कार्य जस्ताको त्यस्तै कर्मको रूपमा राखिएको छ भने गर धातुमा आउ प्रत्यय जोडिएको छ, गराउ हुन्छ। अनि त्यसपछि यहाँ काकालाई चाहिँ के गर्नुपर्ने हुन्छ, उच्च आदर गर्नुपर्ने हुन्छ। त्यसै कारणले गर्दाखेरि यता के गर्यो त, नु भएको थियो गरिएको छ। किन? दिएको वाक्य पूर्ण भूतमा भएको हुनाले नु भएको थियो जोडेको। यसरी दिएको वाक्य पूर्ण भूतकालमा भएका कारणले नु भएको थियो भन्ने प्रत्यय चाहिँ राखिएको हो। यसरी चाहिँ हामीले के गर्छौँ त, वाक्यका रूपहरूमा चाहिँ यसरी हेर्न सक्छौँ। लौ त भाइ बहिनीहरू, तपाईँहरूले प्रेरणार्थक कसरी बनाउने भन्ने कुराहरूको बारेमा जानकारी पाइसक्नु भएको छ। यदि तपाईहरूलाई यो भिडियो अत्यन्तै उपयोगी छ भन्ने लाग्छ भनेदेखि नयाँहरूले चाहिँ के गर्नुहोस् त, सब्सक्राइब पनि गर्नुहोस्, जसले गर्दाखेरि आगामी दिनहरूमा यस्तै खालका ज्ञानवर्धक भिडियोहरू चाहिँ तपाईहरूको सामु आइरहनेछन्। धन्यवाद।